राजमार्ग अन्तर्गत सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका 6 चैनपुरमा कार अनियन्त्रित भई पल्टदा चालकको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। मंगलबार बिहान विराटनगरबाट काठमाडौँतर्फ जाँदै गरेको बा 7 ज 7554 नम्बरको कार आफै अनियन्त्रित भई सडकबाट 42 फिट तल खसेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। दुर्घटनामा कार चालक मोरङ जिल्लाको विराटनगर उपमहानगरपालिका 17 का 65 वर्षीय ओमबहादुर अर्जेल, श्रीमती 49 वर्षीय सुनिता अर्जेल र छोरा 31 वर्षीय निशान्त अर्जेल घाइते भएका थिए। घाइते तिनैजनालाई आत्मीय सामुदायिक अस्पताल खाल्टेमा उपचारका लागि लगिएकोमा कार चालक ओमबहादुरलाई चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। घाइते सुनिता र निशान्तलाई थप उपचारका लागि धुलीखेल अस्पताल रिफर गरिएको प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदीले जानकारी दिनुभएको छ।